कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सबल र समृद्ध हिन्दू राष्ट्र नेपाल निर्माणको मुख्य उद्देश्य सहित राप्रपा नेपाल र राप्रपा बीच आज पार्टी एकीकरण हुँदैछ। राजधानीको प्रज्ञा भवनमा अपराह्न 1 बजे एक कार्यक्रमको आयोजना गरी दुवै राप्रपाले पार्टीको एकताको घोषणा गर्दैछन्। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको माग बोकेको राप्रपा नेपाल तथा गणतन्त्र स्वीकारेको राप्रपा बीच लामो समयको कसरतपछि पार्टी एक हुन लागेको हो। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा नेतृत्वको राष्ट्रिय जनशक्ति पार्टीसँग 3 वर्ष अघि भएको एकीकरणकै समय राप्रपा नेपालसँग एकीकरणको प्रयास भए पनि एजेन्डामा सहमति हुन नसकेपछि स्थगित भएको थियो। राप्रपा सरकारमा सहभागी भएपछि गत भदौ पहिलो साताका लागि तय भएको एकीकरण सभा अन्तिम समयमा स्थगित भएको थियो। पार्टी एकीकरणपछि पनि एकीकृत राप्रपा 37 सदस्य सहित संसदको चौथो शक्तिकै रूपमा रहनेछ। दुई अध्यक्ष सहित उपाध्यक्ष, सचिव लगायत पदाधिकारीमा दुवै पार्टीका तर्फबाट 2 जना सदस्य रहने गरी 300 सदस्यीय कार्य समिति समेत आजै सार्वजनिक गर्ने तयारी यी पार्टीले गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा एकीकृत पार्टीका अध्यक्ष एवं संसदीय दलको नेता बन्नुभएको छ भने राप्रपा अध्यक्ष पशुपति शमशेर राणा राष्ट्रिय अध्यक्ष बन्नुभएको छ। नयाँ केन्द्रीय समिति 300 भन्दा बढीको बनाइएको छ। राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष राजीव पराजुलीले आगामी माघमा एकीकृत पार्टीको महाधिवेशन हुने र सो महाधिवेशनले केन्द्रीय समिति र नयाँ पार्टीको राजनैतिक मुद्दा पनि तय गरिने जानकारी दिनुभयो। एकीकृत पार्टीको नाम भने राप्रपा राखिएको छ। पार्टी एकता सभालाई भव्य बनाउन डिजिटल प्रविधियुक्त बनाइएको छ। संविधान संशोधनबारे सहमतिको पहल स्वरूप प्रमुख तीन दलको बैठक आज पनि बस्दैछ। संशोधनको औचित्य पुष्टि गर्न सरकार असफल भएको भन्दै प्रमुख प्रतिपक्षी एमाले समर्थन नगर्ने निर्णय गरेपछि सहमतिको पहलमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख दलको बैठक बोलाउनु भएको हो। बैठक साँझ बालुवाटारमा बस्नेछ। मधेसी मोर्चाले माग सम्बोधनका लागि भन्दै 15 दिने अल्टिमेटम दिएपछि संविधान संशोधनमा सहमतिको पहलमा प्रधानमन्त्री दाहालले सहमतिको पहल तीव्र बनाउनु भएको हो। नेकपा माओवादी केन्द्रले संविधान संशोधन विधेयकबारे आज साँझ बस्ने तीन दलको बैठकको निष्कर्ष कुर्ने भएको छ। संविधान संशोधनमा एमाले समर्थन नगर्ने स्पष्ट भएपछि माओवादी केन्द्रले तीन दलको बैठकको निर्णयका आधारमा थप रणनीति बनाउने निष्कर्ष निकालेको हो। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहाल निवासमा बिहान बसेको केन्द्रीय कार्यालयको बैठकमा मधेसी मोर्चाको माग सम्बोधनका लागि सरकारले ल्याउने भनिएको संविधान संशोधन विधेयकबारे प्रारम्भिक छलफल भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। प्रमुख तीन दलको बैठक बस्नु अघि प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले संविधान संशोधनमा एमाले समर्थन नगर्ने स्पष्ट भएपछि आगामी रणनीति तय गर्न बैठक बोलाउनु भएको थियो। बैठकमा पार्टीको आगामी 11 गते बस्ने बैठकका एजेन्डा तथा सांगठनिक विषयमा समेत छलफल भएको भूषालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। आज विश्व टेलिभिजन दिवस। संयुक्त राष्ट्रसंघको महासभा बैठकको आह्वानमा प्रत्येक वर्षको 21 नोभेम्बरका दिन विश्वभर टेलिभिजन दिवस मनाउने गरिन्छ। सन् 1930को दशकमा प्रसारण सुरु भएको टेलिभिजन प्रविधिलाई अहिले विश्वकै सशक्त सञ्चार माध्यमका रूपमा पनि लिने गरिन्छ। नेपालमा 2041 साल माघ 17 गते नेपाल टेलिभिजन स्थापना भएको हो। नेपालमा अहिले करिब 3 दर्जन बढी टेलिभिजन च्यानलहरू प्रसारणमा रहेका छन्। टेलिभिजनको इतिहास हेर्ने हो भने सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण गरेको पाइन्छ। सन् 1936मै अमेरिकामा नेसनल ब्रोडकास्ट टेलिभिजनको स्थापना भएको थियो। श्रव्य दृश्यका सामग्री, सूचना, शिक्षा र मनोरञ्जन प्रदान गरेकै कारण छोटो समयमै टेलिभिजन सबैभन्दा प्रभावकारी माध्यमका रूपमा स्थापित भएको हो। दिवसका अवसरमा नेपाली टेलिभिजन र सरोकारवाला निकायले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। सुरुङ्गामा जारी चौथो सहारा सुरुङ्गा गोल्ड कप आज झापा 11 र सशस्त्र प्रहरीको एपीएफ बीच प्रतिस्पर्धा हुँदैछ। खेल सुरुङ्गा स्थित कन्काई उच्च माविको खेल मैदानमा अपराह्न 3 बजे हुने आयोजकले जनाएको छ। यसअघि हिजो भएको खेलमा विभागीय नेपाल आर्मीलाई 2-1 हराउँदै रूपन्देही 11 प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। 8 टोली सहभागी प्रतियोगिता 11 गतेसम्म चल्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।